ध्यान दिएर बस्नु है।
हस्।
समितलाई थाहा होइन भाइलाई?
थाहा छ दाइ।
के हो भन त?
कमन ट्रिगर इभेन्ट्स भनेको होइन, एउटा यस्तो ट्रिगर हो दाइ होइन, जुनले चाहिँ अब हामीले अब हाम्रो हातमा हुन्छ क्या। त्यसमा अब अरू अरू पनि पर्छ, थिङ्किङ ट्रिगर, फिलिङ ट्रिगर, अनि के अरे रिलेटिङ ट्रिगर पर्छ होइन। थिङ्किङमा चाहिँ होइन दाइ होइन, अब सोचहरू आउने क्या, अब पहिला गएको ठाउँहरू, व्यक्ति, स्थान र वस्तु भन्छ नि दाइ। त्यसमा अब आफूले पहिला गरेको कुराहरूले आफूलाई के अरे हान्ने क्या दाइ। अब पहिला यस्तो यस्तो गर्थ्यो, रमाइलोहरू याद आउने, साथीभाइहरूसँग बिताएको कुराहरूले पनि अब त्यो ट्रिगर भयो, ट्रिगरले चाहिँ होइन हान्यो भने चाहिँ होइन रिल्याप्स भइन्छ क्या, फेरि रिल्याप्सको बाटोतिर होइन हुन्छ होइन। अनि फिलिङ ट्रिगर भनेको चाहिँ अब फिलिङ्सहरू आउने, अब पहिला अब जस्तै अब हामीले अब मोबाइल पनि चलाए कुनै गीत सुन्यो भने दाइ होइन, पहिला मैले खाँदाखेरि अब यो गीत सुन्थेँ होइन, अब खाएर सुन्न छुट्टै मजा आउँथ्यो भनेर त्यस्तो सोचहरू आउने दाइ। अनि त्यस्तै त्यस्तै हो दाइ।
ठिक छ, ध्यान दिएर बस्नु होला है। मान्छे केही समय क्लिन भइरहेको हुन्छ, सरल तरिकाले लाइफ चलिरहेको हुन्छ र कति मान्छेहरू केही समयपछि फेरि पहिलाकै अवस्थामा पहिला फेरि सेवन गर्ने र पूर्ण पतन हुने, फेरि युज गरेर आफू आफ्नो लाइफ अस्तव्यस्त हुने कारणहरू। ट्रिगर भनेको के हो?
ट्रिगर भयो।
बन्दुकको ट्रिगर हुन्छ कि हुँदैन?
हुन्छ दाइ, हुन्छ दाइ।
यहाँबाट बुलेट निस्किन्छ होइन? यो ट्रिगर दबाएपछि चाहिँ बुलेट निस्किन्छ भने जस्तै हो। अनि त्यतिखेर हत्या हुन्छ, को कसको हत्या हुन्छ, आफ्नै हत्या नै हुनसक्छ, तिमीहरूको परिवारको तिमीहरूलाई माया गर्ने व्यक्तिको हत्या नै हुनसक्छ। भावनाले हत्या नि, फेरि हत्या भन्नाले ए हत्या भनेर त्यसरी नसोच, फेरि भावनामा हत्या हुनसक्छ, जुन सोचेको कुराहरू नहुनु, ए ठिक होला, ठिक भयो, ठिक भइरह, तर फेरि त्यस्तै भयो, ट्रिटमेन्ट राख्यो फेरि त्यस्तै भयो यो व्यक्ति, त्यस्तो क्या। केही समय राम्रै तरिकाले लाइफ चलिरहेको व्यक्तिहरू फेरि पूर्ण पहिलाकै कन्डिसनमा पुग्नु होइन भाइ? अब पूर्ण पतन हुनुभन्दा अगाडि चलाउने कुराहरू हामीलाई समस्या आउँछ, सिम्टम्स भन्छ नि, लक्षणहरू यस्तो हुन्छ, यो कुराहरू बुझेन भने भोलिको दिनमा फेरि सेवन गरिन्छ। के कसरी चाहिँ समस्या लिएर आउँछ, कसरी चाहिँ हामीलाई त्यो कुराहरूले ड्र्याग गर्न खोज्छ भन्ने कुरा हो। एउटा भनेको थिङ्किङ ट्रिगर, जुन कुराहरूले चाहिँ हामीलाई क्रेभिङ, हामी एडिक्ट हो भने केही न केही कुराको एडिक्सनमा हामी छौँ, चाहे ड्रग होस् चाहे अल्कोहल होस्, एडिक्सनमा भएको कारणले हामी के हो, एउटा
एडिक्सन।
एडिक्ट होइन। एडिक्टहरूलाई प्राय हुने भनेको मन सबैलाई हुन्छ हेर खाने। अहिले तिमीहरूले दुई चार शब्द मिठो कुरा गर्दैमा तिमीहरूलाई खान मन छैन भनेर म बताउँदिनँ। हामी सबैलाई हुन्छ क्रेभिङ, तल तल भनेको सबैलाई हुने कुरा हो, चाहे त्यसले केही वर्ष होला डिल गर्ने क्षमता अलि बेसी होला, तर क्रेभिङ आइदिन्छ मान्छेलाई। अहिले अब कति 2 महिना 3 महिना 4 महिना त्यसरी छ नि होइन र? छ कि छैन? क्रेभिङ भनेको के हो? तल तल भन्ने कुरा सबैलाई आउँछ। अब यही यस्तै यस्तै कुराहरूले चाहिँ क्रेभिङ ल्याइन्छ, लास्टमा फेरि गएर युज प्रयोग गर्छ त्यो व्यक्तिहरूले। अब कसरी गर्छ त सुन है,
हजुर दाइ।
हाम्रो माइन्डसेट बसिसकेको हुन्छ। पहिला अब 10 वर्ष मैले एकदम नसालाई नै राम्रो भनेर हिँडेको व्यक्ति म 3 महिनामा नसालाई नराम्रो भन्न सक्दिनँ। मैले प्रयोग गरिरहेको केमिकललाई नराम्रो भन्न सक्दिनँ म। होला मेरो शरीर मोटो छ, कहिलेकाहीँ सोचाइहरू राम्रो आउँछ मलाई गर्नुपर्छ भन्ने होइन, तर 10 वर्षको कुराले जित्न सक्छ तिमीहरूलाई होइन, केही पनि बिग्रिएको छैन भन्ने कुराहरू आउन सक्छ मान्छेको दिमाग हो। अब थिङ्किङ ट्रिगर भनेको सोचबाट आउने कुरा भयो। थिङ्क जुन कि ब्रेन, तिमीहरूको ब्रेन चलिरहेको हुन्छ, अब सोच भनेको सबैलाई पोजिटिभ सोच आउँछ भन्ने छैन, नेगेटिभ सोच पनि आउन सक्छ। आउँछ कि आउँदैन?
आउँछ।
होइन, सबैले अब राम्रो तरिकाले सोच्छ भन्ने पनि छैन, नेगेटिभ पनि हुन सक्छ थट्स, पोजिटिभ पनि हुन सक्छ। र यो थिङ्किङ चाहिँ कसरी जान्छ भन्दा चाहिँ ठ्याक्क लाएर थिङ्क गर्नु के, आफूलाई थिङ्क गरेर चाहिँ क्रेभिङ लिएर आइन्छ त्यो कुराहरूले। अब कसरी भनेर म भन्छु है त।
हजुर।
कुनै वस्तुहरू छोएर त्यो सम्झना आउनु, आफूलाई थिङ्क, त्योतिर चाहिँ सोच जानु। सपोज मैले ब्राउन सुगर खाँदा एटिएमले चप गर्थेँ, 8 वर्ष मैले त्यो एटिएमले खाएको छु, सुन है ध्यान दिएर, चप गरेको छु भने म पछि आफू राम्रो हुँदै गएँ, म 1.5-2 वर्ष क्लिन भएँ, फेरि एटिएम मैले केही नेगेटिभ नसोचिकन म एटिएम मेरो हातमा पऱ्यो भने मलाई त्यहाँ सोच जान सक्छ, क्रेभिङ आउन सक्छ। राम्रो हिसाबले चलिरहेको व्यक्ति म, तर मैले एटिएमले चप गर्न थालेपछि मेरो दिमाग कहाँ जान सक्छ?
त्यही पुरानो
त्यही पुरानो
तल तल लाग्न सक्छ, तल तलले ट्रिगरले चलाइदिन सक्छ। यसलाई भनिन्छ थिङ्किङ ट्रिगर। सोच मेरो फेरि त्यहीँ गयो, ओहो यार यस्तै खान्थेँ, यसले त यस्तो ट्रिप हान्छ। अथवा म 5 वर्ष क्लिन भएँ, 2 वर्ष क्लिन भएँ, 8 महिना क्लिन भएँ, जतिसुकै होस् त्यो समय म कुनै गाउँ गएँ रे, गाउँमा पुरा रक्सी पारिरहेको रहेछ अरे क्या, स्याट्ट नाकमा के आयो?
गन्ध आयो।
बासना आयो।
बास्ना आयो, गन्ध आयो भनौँ न। सट्ट आइसकेपछि मेरो दिमागले के सोच्छ भन्दाखेरि दिमागमा लोडिङ हुन्छ त्यो कुराहरू, सेन्स अर्गेन भनेर त थाहा नि, सेन्स लिन्छ क्या, बुझेन? अनि ढ्याक्क दिमागले लिइसकेपछि चाहिँ त्यहाँ क्रेभिङ लिएर आइदिन सक्छ त्यो कुराहरूले। ओहो यार पहिला त झाइकुटे बनाएर खान्थेँ मैले, यसरी जाडोमा टक्क लगाएर धेरै त नखाने त्यो। त्यसपछि भनेको तिमीहरूलाई डाइभर्ट भइसकेपछि अनेक सोच आउँछ। त्यसपछि भनेको म त्यसरी पहिलाको जसरी खाँदिनँ भन्ने सोचाइ आउला, तर त्यहाँ चलाइदिइसक्यो क्या तिमीहरूलाई, डिजिज एक्टिभ हुन आँटिसक्यो। अब त्यो कुराहरू विचार गर्नु पऱ्यो। त क्लिन थिइस्, अब बिस्तारै क्लिन हुँदैनस्, तेरो सोचाइमा अब खराबी आउन थालिसक्यो। जुन कुराहरू त राम्रो सोचेर हिँडिरहेको व्यक्ति अब तैँले गलत तरिकाले सोच्न थाल्छस्, लुकेर खाइदिने क्या, कस्तो क्रेभिङ आइदिइसक्यो क्या, तल तल लागिसक्यो। त्यसको ट्रिप थाहा हामीलाई कस्तो ट्रिप हान्छ भनेर, होइन र? त्यसरी बास्ना आयो, बास्ना आएपछि फेरि त्यसको सोच कहाँ गयो, कहाँ गयो?
त्यही हो पहिला।
खाइदिउँ कि क्या हो भन्ने सोच गयो। पावरफुल क्रेभिङ आउँछ, त्यतिखेर डिल गर्न सकेन भने खाइदियो। अब सधैँ तिमीहरूलाई यहाँको जस्तो हुन्छ नि, जबरजस्ती फोर्सफुल्ली राख्दैन कहिले पनि, आफ्नो लाइफ हो, फ्रिडम, समय आउँछ त्यतिखेर तिमीहरूले यो कुराहरू चिन्न सकेन भने फेरि खान्छौ। एउटा भनेको के भयो अरे? Thinking trigger. सबै उसले ल्याउने भनेको चाहिँ क्रेभिङ हो है। फेरि तल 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 लिएर आएर हामीलाई डाइभर्ट गराएर चाहिँ अनि फेरि पुनः सेवन गराउन, तिमीहरूले दुःख पाएको, तिमीहरूको नष्ट भएको लाइफ, त्यो कुराहरू हेर्दैन यसले। जस तँलाई खान मन लाग्छ तेरो दिमागहरू चलाइन्छ त्यसले, ए तँ यति वर्ष रिया बसिस्, यतिचोटि रिया बसिस्, त यस्तो हुनुपर्ने मान्छे, तेरो घरमा बुढी आमा छ, त्यो कुराहरू केही पनि हेर्दैन, खाइदिन्छस् तैँले। बच्चा छ होइन, अहिले कस्तो फिल हुन्छ आमा, हुन्छ कि हुँदैन? यस्तो उस्तो यो छ त्यो छ, लाइफमा केही पनि हुँदैन। त्यतिखेर को हुन्छ? को हुन्छ? दारू हुन्छ। बुझेन भने सोध है। थिङ्किङ र फिलिङ अलमोस्ट उस्ता उस्तै हो, फिल भएर हुने कुनै पनि कुराहरू फिल भएर आफूलाई फिल सेम अलमोस्ट उस्ता उस्तै हो। यो थिङ्किङ र फिलिङ भनेको थिङ्क गरिसकेपछि नि फिल आउँछ, आउँछ कि आउँदैन?
आउँछ दाइ।
फिलिङ्स आउँछ नि होइन?
आउँछ दाइ।
थाहा नि कसरी आउँछ?
थाहा छ दाइ।
कुनै साउन्डहरूले, पहिला मैले एकदम मेटल गीतहरू सुन्थेँ अथवा हुन्छ नि भट्टीमा बसेर नारायण गोपालको गीत सुन्थेँ, एकदम सेन्टिमेन्टल गीतहरू, त्यस्तोले नै लिएर आउँछ त्यो सम्झनाहरू, त्यो आफूलाई फिल गराउने कुराहरू लिएर आउँछ। लिएर आउँछ कि लिएर आउँदैन?
लिएर आउँछ।
लिएर आउँछ नि होइन? अथवा कुनै मैले पहिला 5 वर्ष अल्कोहल युज गर्दा अथवा ड्रग युज गर्दाखेरि सुकुटी बनाएर चाहिँ मजाले फ्राई गरेर हान्थेँ। त्यही टेस्टहरू तिमीहरूले लिँदाखेरि धरी त्यो फिल हुन्छ आफूलाई, थुक्क मेरो जिन्दगी सुकुटी त हानेको छु तर आजको दिनमा कोकसँग हान्ने दिन आयो यार। यस्तो हेर त, खाना त सबैले खाइरह, नि काकाको छोराले खाइरह, अरूको लाइफ हेर्छौँ त्यसपछि हामीले, यसले खाइरह उसले खाइरह होइन, दसैँमा सबजना चेस गरेर बसिरह, आफू ठुस्स परेर बस्नु परिरह, मासु मात्र खाँदा त तनाव भएन।
Behind.
भएन। अब यहाँभित्र त कहाँ हुन्छ, बाहिर पो हुन्छ। कुनै पनि टेस्ट अथवा यही सेम सुरुकै हो जुन कि तिमीहरूलाई फिल हुन सक्छ। अब त्यो भनेको थिङ्किङ ऊबाटै आउने कुरा हो। ओए त कहिले नि सुध्रिँदैनस्, त पहिला नै रिया बसेको मान्छे यस्तो भन्दै यसलाई अब स्याड फिल भयो। त्यस्तो हुँदा नि दुःख स्याड फिल अथवा ह्याप्पी फिल जेसुकै फिल भए पनि त्यसले खोज्ने भनेको क्रेभिङ लिएर आइदिन सक्छ। त्यो कुराहरू आफूले चिन्ने हो। ह्याप्पी बर्थडे टु you भने अरू चाहिँ मासु र दारू हानेर बसिरह, त्यो ट्वाकेलाई खानु मन लाग्छ होला कि लाग्दैन होला?
लाग्छ।
पिकनिक गएको छ अरे कुनै ठाउँमा, पुरा डान्स सान्स हानेको छ अरे, अरू चाहिँ केमिकलहरू युज गरेको छ, विडहरू यताउति अन्य लागु औषधहरू युज गरेको छ। अनि हामी भनेको त त्यही कुराहरू चिनेको व्यक्ति हो, त्यही कुराहरूबाट चाहिँ हिँड्दै होइन भोग्दै हिँडेको व्यक्ति, अनि तँलाई मन छैन होला भनेर बताउँछ त, जुन कि एउटा फिलिङ्स भनेको स्याड पनि आउन सक्छ, निराश पनि हुनसक्छ, ह्याप्पी पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ होइन। त्यो चाहिँ फिलिङ्सको उसबाट चाहिँ आउने ट्रिगरहरू जुन कि तिमीलाई फिल भएर सुरुको र यो उस्ता उस्तै हो। थिङ्किङ उ गरेर फिलिङ्स पनि आउन सक्छ होइन र, जसरी नै उही नै हो त्यो कुराहरू बुझिरहनु भएको। फेरि यो गर्दैमा खाएको चाहिँ हुँदैन है, यो चाहिँ सोचहरूमा फिल आफूलाई फिल हुने कुराहरू भयो क्या। थिङ्किङ ट्रिगरमा भनेको चाहिँ तिम्रो थिङ्क चाहिँ त्यस्तो जाने भयो, जुन सोच चाहिँ त्यस्तो जाने हो, फिलिङ्समा नि आफूलाई फिल मात्र त्यस्तो हुने भयो। तर एक्टिङ ट्रिगर भनेको चाहिँ जुन कुराहरू फिलहरू सबै भइसकेको हुन्छ ऊ एक्टै गरिदिन्छ, अब व्यवहारमै उतारिदिन्छ उसले। सपोज चोकोबनकै उदाहरण दिउँ, म चोकोबनको किराना पसल अगाडि गएँ, मलाई त्यो चोकोबनको बट्टा चोरिदिन मन लाग्यो, सोचसम्म आउने बेलासम्म केही पनि समस्या भएन। समस्या भयो? पसलेले मलाई समाउँछ त, तैँले ए कहाँ चोकोबन चोर्ने भनेर सोचेको भनेर सोध्छ, भन्न नै मिलेन त्यसले। मैले किनभने जस्ट सोचेको मात्र छु त्यो कुराहरू। एक्टिङ ट्रिगर भनेको चाहिँ जब मैले त्यो चोकोबनको बट्टा च्याप्प समातेर दौडिन्छु, त्यो चाहिँ मैले एक्टै गरिदिएँ, व्यवहारमै उतारिदिएँ। मैले सोचेको कुराहरू चोरिदिनुपर्छ कि क्या हो यो चोकोबनको बट्टा, चक्लेटको बट्टा भनेर सोचेँ र त्यही कुराहरू लिएरै भाग्दिएँ म। मैले एक्टै गरिदिइसकेँ, अब सोचको कुरा रहेन कि एक्ट नै गरिदिइसकेँ मैले। जब एक्ट गरेँ त्यसपछि चाहिँ प्रब्लम क्रिएट भयो। एक्ट गरिसकेपछि झन् के भयो, समस्या आयो।
प्रब्लम।
अब चाहिँ अब त्यो कुरो त्यो मान्छेले सोचमा मात्र होइन कि व्यवहारमै गरिसक्यो। आज म क्लब जान्छु भनेर सोच्नु र जानुमा फरक छ। अब एक्टिङ ट्रिगर भनेको चाहिँ सपोज नगर भनेको कुराहरू उसले गरिदिइरहेको हुन्छ। म खाँदिनँ भनेर हिँडे पनि म चाहिँ 12, 1, 2 बजेसम्म क्लबमा छु अथवा दोहोरी साँझमा छु, जुसै खाएर बस्छु भन्छ, तर उसको व्यवहारमा चाहिँ उसको शरीरै त्यहाँ पुगिसक्यो, बुझेनौ? एक्टिभिटिजहरू नै त्यस्तो भइसक्यो क्या। अब बारमा गएर, डिस्कोमा गएर अथवा कुनै क्लबमा गएर जुस खाएर बसिरह भन्ने त्यसले अब खान्छ होला कि खाँदैन होला?
खान्छ।
एक दुई दिन नखाला, अब उसले व्यवहारमा गर्न सुरु गरिसकेपछि उसले 100% खान्छ।
जुन कुराहरू उसले सोचमा मात्र होइन कि व्यवहारमा नि गरिरहेको छ। अब लगभग लगभग उसले खान्छ, किनभने सोच भनेको परिवर्तन गर्न सकिन्छ। त्यो व्यवहारमा गरेको व्यवहारहरू भनेको अब त्यसलाई बानी पर्छ, त्यसरी नै चल्ने। अनि खाएपछि लाग्छ, लागेपछि
कसो
सक्यो। अनि त्यसपछि जुन राम्रो लाग्ने कुराहरू पनि त्यसपछि नराम्रो लाग्छ। मेरो परिवारले मलाई बुझेन, मेरो लाइफ यसरी चल्यो, why me, because of me भन्ने कुराहरू बुझ्नु पर्यो। कसको कारणले? मेरो कारणले। कसको कारणले?
आफ्नै कारण।
आफ्नै कारणले हो। र जति पनि अभोइड गर भनेको हुन्छ, यहाँ नराम्रो सङ्गतहरू त्याग गर भनेको हुन्छ। अब यो एक्टिङ ट्रिगरमा चाहिँ के गर्छ भन्दाखेरि, अब क्लबतिर दोहोरीतिर कुनै स्थानमा तिमी गयो भने तिमीलाई खाने क्रेभिङै आउने हो त्यहाँ पनि। हेर, यो चाहिँ व्यवहारमा गर्यो, अथवा कुनै त्यो नजा भनेको ठाउँमा जाने, डिलरलाई गएर भेटिदिउँ कि क्या हो भनेर सोच्नु र व्यवहारमै अँ दाइ तपाईँ कता हो, मेरो पहिलाको 2000 थियो नि है, अँ भेट्नुहोस् त मलाई यहाँ माछा पोखरी चोकमा, म तपाईँको क्लियर गरिदिन्छु पहिलाको पैसा। म त्यस्तो होइन नि दाइ, आफू अनेस्ट हुन खोजेको हो, इमान्दार हुन खोजेको हो, तर नगर भनेको कुरा त्यो माछा पोखरीसम्म गएर डिलरलाई के गर्यो, भेट्यो, कन्ट्याक्टमा रह्यो। अब त्यो त्यसो अँ दाइ खाजा खानुभयो यता त्यता, व्यवहारमा अब उसको एक्सनमा चाहिँ त्यो कुराहरू जाँदैछ। अब बिस्तारै उसले गर्ने भनेको के हो, प्रयोग मात्रै गर्नु लागि। एक्ट त भइसक्यो, अब उसको लाइफ टाइम टेबलहरू मिसयुज हुन थालिसक्यो। अब टाइम टेबलहरू भने जस्तो हुँदैन, पैसा चाहिने हुन्छ, पैसा चाहिने हुन्छ हरेक कुराहरू। अब झुटो बोल्नुपर्ने हुन्छ घरमा परिवारलाई त म डिलरलाई भेट्न गएको त भन्नु परेन कि भन्नु मिल्यो होइन? मिलेन नि त। म डिलरलाई भेट्न गएको त भन्नै मिलेन नि होइन? त्यसरी बिस्तारै आज भेट्छौ भोलि भेट्छौ, अनि लास्टमा सक्यो, सकेन त। त्यसरी चाहिँ चिप्लिन्छ है केटा बिचराहरू। We should avoid and we should hang out and develop a new circle of drug-free friend. Will support you. भन्नु खोजेको जुन पुरानो सरसङ्गतहरू छ त्यो कुराहरू टोटली होला, माया लाग्छ, बच्चा बेलादेखिको मेरो साथी मलाई माया लाग्छ, त्यहीसँग म हिँडेको, त्यहीसँग म खान थालेको, मेरो लङ्गोटिया यार हो भने त्यो कुराहरू इच्छा मान्न सक्नुपर्छ अबको दिनमा। ए मेरो दोस्त भन्दै तिमी जक्सन जाने यता त्यता गर्ने सम्म मेरो सफरिङ साथीसँग हिँड्छौ भने म फेरि पनि के हुन्छु, रिल्याप्सै हुन्छ। तिमी नयाँ सर्कल होला, तिमीलाई चित्त बुझ्दैन, तर गर त्यही कुराहरू गर्न। अहिले यहाँ अब म्याक्सिममलाई भन्नु पऱ्यो भने कतिलाई इच्छा छैन छोड्नलाई, साँच्चीकै भन्नुपर्दा। कहिलेकाहीँ खान मन लाग्नेहरू को को छ? त्यो क्रेभिङ आउने क्या आइहाल्छ नि यार, त्यो कुराको सबै स्वाददेखि लिएर सबै थाहा हामीलाई आउँदैन?
आउँछ।
ल ल एक्टिङ ट्रिगर बुझ्नुभयो? अर्को भनेको रिलेटिङ ट्रिगर, रिलेटेड हुन्छ, जुन कि हाम्रो रिलेसनसिप होस् अथवा आफूसँग रिलेटेड कुराहरू, त्यो कुराहरूले चाहिँ फेरि हामीलाई पूर्ण पतन बनाउन पुग्छ। कतिको हुन्छ नि सम्बन्धहरू एकदम नाजुक भइसकेको हुन्छ, बाउ छोराको होस् अथवा दाजुभाइको होस्, त्यो ड्रग अल्कोहलले गर्दाखेरि सम्बन्धहरू खराब भइसकेको हुन्छ। अनि भोलिको दिनमा खोज्ने भनेको के खोज्छौँ हामीले? तनाव हुँदा के खोज्छौँ हामीले?
Choice of chemical.
Related तिमीहरूसँग, तिमीले मात्र गर्दा होइन कि तिमीसँग रिलेटेड भएको पिपुल, कुनै पनि व्यक्तिहरूले गर्दाखेरि तिमीहरूलाई त्यो क्रेभिङहरू ल्याइदिन सक्छ। कति मान्छेहरूको सेल्फ स्टिमहरू टोटली लो हुन्छ। मेरो पनि पहिला लास्ट लो थियो, त्यति मान्छेहरूसँग बोल्न नमन लाग्ने यता त्यता हुन्छ नि, त्यस्तो हुन्छ क्या। अनि जब त्यो सेल्फ स्टिमकै लागि भयो भने खाइदिनुपर्छ क्या, आत्मविश्वास बढाउनको लागि के, नत्र मान्छेसँग बोल्नै नसक्ने, I contact गर्नै नसक्ने त्यस्तो हुन्छ। अनि घरमा अब हाम्रो त्यस्तै नै हुन्छ, कतिपय कुराहरू घरमा होस्, अब तिमीहरूको कुनै रिलेसनसिपहरू होस्, नबुझ्ने हुनसक्छ, रिलेटेड त्यो कुराले आफूलाई दुखी बनाइन्छ। फेरि अनि सोलुसन खोज्ने आउने भनेको चाहिँ यही नै हो। कस्तो तनाव भयो, के गरिदिउँ, खाइदिउँ कि क्या हो, कसैले नि बुझेनन् मलाई, के गर्ने अब? यहाँ अहिले बसेको भनेको त तिमीहरूले सबै बिर्सिन्छ त्यो समयमा। ब्याट्री चार्ज गर्नुपर्छ, चार्ज हुनको लागि, आफू चार्ज हुनको लागि क्या, जुन कुराहरू तिमी छोडेर हिँडेको चार्ज। अनि जब ब्याट्री लो हुँदै जान्छ त्यसपछि के हुन्छ? अफ हुन्छ, होइन र? यहाँ कति पटकहरू त्यही भएर अफ हुने कारण नै त्यही हो। चार्ज चाहिँ नलिने, फेरि फल चाहिँ खानु पऱ्यो फेरि सबैलाई, फ्यामिलीहरूलाई घेराएर तपाईँहरूलाई पनि म यो काटेर गुलियो फल खुवाउँछु, म राम्रो भएर भन्ने छ, तर त्यो फलसम्म पुगेर त्यो फल टिप्न चाहिँ सक्दैन। सक्छ? त्यहाँसम्म नपुगिकन फल खानु पर्यो है। अब म ल्याएर दिन्छु नि तिमीहरूलाई फल, हुन्छ?
हुँदैन।
हुँदैन। अब त्यो सोचहरू भनेको भोलिको दिनमा तिमीहरूलाई नआउने भन्ने कुरा होइन, थिङ्किङ ट्रिगरहरू सोच जान्छ, तर त्यो कुराहरू सोच्यो भन्दामा एक्ट चाहिँ गर्नु भएन भोलिको दिनमा। सोच भनेको नेगेटिभ पनि हुन्छ। अघि मैले भनेँ नि, जब तिमीहरू चोकोपन चोर्छु भनेर सोच आयो समस्या भएन, जब तिमीले व्यवहारमै त्यो गरेर चोर्दियो त्यसपछि चाहिँ समस्या क्रिएट भयो। त्यसपछि तिमीलाई त्यो पब्लिक हान्छ कि मान्छेहरूले समाउँछ कि अथवा चौकी जान्छौ कि भोलिको दिनमा त्यो बाटो हिँड्न नमिल्ला, त्यो कन्सिक्वेन्सेसहरू परिणाम हो। त्यो कुराहरूको परिणाम चाहिँ तिमीले भोग्ने हो, मैले भोग्ने होइन। फेरि बुझेनौ? सोच गलत आयो भन्दैमा त्यो व्यवहारमा चाहिँ गर्नु भएन। र यस्तो क्रेभिङहरूले तिमीहरूलाई सतायो, गाह्रो बनायो भने त्यहीँ बसिरहने होइन कि कहाँ चाहिँ तिमीहरूलाई हेल्प हुन्छ, कहाँ चाहिँ सहयोग पुऱ्याउँछ त्यहाँनिर गइदिने, अथवा सेन्टर अथवा मिटिङ, फोनको माध्यमबाट सल्लाहहरू लिन सकिन्छ। त्यसरी गऱ्यो भने चाहिँ त्यो कुराहरूलाई डिल गर्न सक्छौँ। होइन म सक्छु भनेर तिमी त्यही हिसाबले चल्यौ भने चाहिँ त्यो कुराहरू सक्दैनौ तिमीले डिल गर्न। सक्छौ? हामीलाई त डाइभर्ट गरिदिन्छ त्यो डिजिजले, जुन एडिक्सनको डिजिज छ त्यसले त लिभरै जाँदा धरि म एडिक्ट होइन भन्ने बनाइन्छ भने लिभर पनि गइसक्यो, त्यसको मुटुमा पनि समस्या भइसक्यो, सबै कुराहरू गइसक्यो, त्यही पनि त्यसलाई कस्तो फिल हुन्छ, म एडिक्ट होइन भन्ने बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
मेरो 71 वर्षको बुढी आमा हुनुहुन्छ, त्यही पनि म खाएर अस्तव्यस्त भइसक्यो मेरो जिन्दगी, 9 दिनसम्म भात नरुच्ने भइसक्यो मलाई अल्कोहल बिना, मुख यत्रो सुन्निएर यत्रो भइसकेको थियो स्वेलिङ भएर, त्यही पनि म एडिक्ट होइन, म त्यस्तो बिग्रेको होइन भनिदिन्छ। अब 71 वर्षको आमालाई मैले गएर होला सल्लाह दिन सक्छु, केही हल्का मेरोबाट हेल्प गर्न सक्छु, तर सबै कुराहरू त गर्न सक्दिनँ नि त मैले, सक्छु? त्यही भएर त्यही व्यक्ति रेडी हुनु पर्यो। रेडी को हुनु पर्यो? आफू स्वयं रेडी हुनु पर्यो, होइन? थेरापीहरूतिर उ गर्ने, सेन्टर आउने जाने त्यो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने ब्याट्री चार्ज हुन्छ। किनभनेको यो स्थान हो, तिमीलाई क्लबमा गएर भन्दैन कि त्यहाँ नखाऊ भनेर, दोहोरीमा भन्दैन कि नखानुहोस् भनेर। यहाँ भनेको चाहिँ कस्तो हुन्छ भने हामी भनेको एउटा हाम्रो एउटा छुट्टै ग्रुप छ, समूह छ, जुन कि एक अर्कालाई सपोर्ट गर्ने हो, गिभ एन्ड टेक। उहाँले मलाई दिनुहुन्छ, मैले उहाँलाई दिन्छु, तिमीले मलाई दिन्छौ, मैले तिमीलाई दिन्छु, सबै कुराहरू यसरी नै चल्ने हो। यहाँ मात्र होइन कि वर्ल्डभरि नै त्यही हो। बुझिरहनु भएको? कतिपय कुराहरू सुरु सुरुको विड्रल पिरियडहरू डिटक्समा हुँदाखेरि त्यो तलतल लाग्ने हुन्छ नि, रेगुलर खाइरहेको कुराहरू त्यो हट्यो भन्दैमा यो चाहिँ नसोच कि अब मलाई क्रेभिङ आउँदैन भनेर। क्रेभिङ भनेको आउँछ अलिक महिनापछि पनि, कुनै मौसमहरूले गर्दा नि आउन सक्छ। झमझम पानी पऱ्यो भने के हुन्छ? ओहो, मौसमले च्यालेन्ज गर्यो आज मलाई। केले? यता ल मौसमले पनि च्यालेन्ज गर्यो, उता फ्यामिलीले पनि च्यालेन्ज गर्यो, सबैले च्यालेन्ज गर्यो। अनि च्यालेन्ज गरेपछि च्यालेन्ज गर्नलाई आँट ल्याउन, डेयर उ गर्नलाई के चाहिन्छ? 4 ग्लास हानेपछि आइजे सिङ्गल सिङ्गल होइन, हो कि होइन? आफ्नै खुट्टा टेक्न नसकेको भयो भने आइजे बबालीहरू हुन्छ नि, त्यसो चाहिँ आँट पनि आउँछ, सबै आउँछ।
रुनीवाला आउँछ कि कस्तो आउँछ होइन केटा हो? को को रुनु भएको दारू खाएर अहिलेसम्म? रोएको छैन कोही पनि? मेरो कोही छैन भनेर घरमा चाहिँ बुढी भात कुरेर बसिरहन्छ, भट्टीमा लडेर मेरो कोही छैन भन्दै रोइरहन्छ। अनि भक्तिले सम्झाइरहन्छ त्यसलाई, नरुनुहोस् दाइ म छु नि तपाईँको लागि, तपाईँको लागि ज्यान दिइदिन्छु भन्छ। आफ्नै ज्यान कन्ट्रोल भएको हुँदैन त्यसको, हो कि होइन?
हो।
त्यस्तै त हो नि हाम्रो ऊ नै त्यही त, त्यही हिसाबले नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो हिसाबले चल्ने बानी भइसक्यो हुन्छ क्या सोचहरू क्या, बुझेनौ? कुनै भट्टीमा गएर बाबु ग्यास उठाइदिनु भने वान सर्ट डिरेक्सन फलो हुन्छ, ट्याक्क बोकेर कहाँनिर लानुपर्ने हो भन्छ। घरमा बाबु यो गर्न त भन्यो भने इग्नोर गरिदिन्छ त्यो कुराहरू, च्याट्ट फर्केर, हो कि होइन? घरमा पुरै दिनरात मुख छाडेर ऊ गर्छौँ, एब्युज बोलेर ऊ गर्छौँ भने भट्टीमा के गर्छौँ? सुकुटीमा नुन बोकी दिजु छोरे नुन छर्किदियोस् न भन्दै भन्दैन। बोलीदेखि लिएर हरेक कुराहरू कहाँनिर राम्रो गर्नुपर्ने हो, कहाँनिर नराम्रो गर्नुपर्ने केही पनि थाहा हुँदैन हामीलाई। आफैलाई त नबुझेको मान्छे हामी अरूलाई कसरी बुझ्ने भने बुझ्छौँ? पहिला आफूलाई बुझ्ने प्रयास गर, त्यसपछि बल्ल अरूलाई बुझ्छौ। कतिपय कुराहरूलाई चाहिँ, कतिपय व्यक्तिहरूलाई चाहिँ पास्टको कुराहरूले दुःख लागि नै रहन्छ। त्यसलाई केही इन्सिडेन्ट घटेको होला अथवा हुन्छ नि सानै कुरालाई पनि त्यसले पिल्ला पहाड बनाइरहेछ कि अथवा केही त्यस्तै साँच्चीकै रियल प्रब्लमै हुनसक्छ। यदि त्यो समस्या हो भने त्यो कुराको के गर्नु पर्यो? सोलुसन खोज्नु पर्यो। त्यो कुराले चाहिँ मलाई गाह्रो बनाइरहेको के हो यसको? हरेक कुराको सोलुसन हुन्छ, सोलुसन चाहिँ खोज्ने, झन् त्यही कुरालाई लिएर प्रब्लम क्रिएट गर्ने होइन, खाइदिने यता त्यता त्यसरी हुनु भएन। बुझिरहनु भएको नि? हरेक कुराहरू गर्नुभन्दा अगाडि कन्सिक्वेन्सेसहरू याद गर्ने। परिणाम भनेको पनिसमेन्ट होइन कि मैले राम्रो गरिरहेको भने मैले राम्रो कन्सिक्वेन्स पाउँछु, राम्रो परिणाम पाउँछु, र तिमीले भोलिको दिनमा नराम्रो गर्छौ भने तिमीले के गर्छौ? नराम्रै परिणाम पाउँछौ। यहाँबाट गएर फेरि खानु हो भने फेरि त्यही अनुसारको परिणाम हुन्छ। समयमा गर्नु सक्नु पर्यो हरेक कुराहरू। समयले कुर्दैन कहिले पनि, समयले कुर्छ? कुरिरह त। कति वर्ष पुग्नुभयो हजुर? 55 वर्ष। कति वर्ष पुग्नुभयो हजुर? 60 वर्ष। अनि उसले सोचिरहेको हुन्छ कि मेरो परिवारले मलाई किन बुझेनन्? बुझेन त परिवारले?